कुनै पनि यस्तो एउटा मोमेन्ट छ जहाँ चाहिँ यो तपाईँको कन्टेन्ट क्रिएसनको जर्नीमा जहाँ चाहिँ तपाईँले एउटा कुरा सेयर गर्नुभएको छ आफ्नो अडियन्सहरूसँग र एकदमै ओभरवेल्मिङ रेस्पोन्स तपाईँले पाउनुभएको इन रिटर्न?
सो त्यस्तो पर्सनल त थिएन, तर मलाई चाहिँ धेरै अफेक्ट भएको चाहिँ त्यही एउटा कस्तो डेथ थ्रेट टाइपको कमेन्ट आएको थियो क्या मलाई।
हजुर छ। म चाहिँ एकदमै मेरो अडियन्सहरू एकदमै कनेक्टेड फिल गर्छु कि स्टार्टिङदेखिबाट नै। अनि मैले मेरो लाइफको हरेक मोमेन्टहरू उहाँहरूसँग सेयर गरेको छु। सकेसम्मको जति गर्न सकिन्छ त्यति मोमेन्टहरू उहाँहरूसँग सेयर गरेको छु।
त्यस्तो चाहिँ अब खासै छैन। मलाई चाहिँ के लाग्छ भने मैले कन्टेन्ट क्रिएसन जुन वेमा गरिरहेको छु अहिले, मेरो पर्सनली लाइक मेरो जुन क्यारेक्टर छ, मेरो पर्सनालिटी छ, त्यो थोपै म्याच हुँदैन।
रिसेन्टली अहिले त 2025 भइसक्यो, अफकोर्स 2024मा चाहिँ बाबा, मेरो बाबा कतारमा हुनुहुन्छ क्या, अनि कति धेरै भइसकेको थियो नभेटेको। अनि I decided to take trip. Of course I am very privileged र I'm very lucky कि I had a sister who could take care of my travels and everything भनेर। अनि बाबालाई भेट्न गएको थिएँ। अनि a lot of my followers, they have not seen my बाबा त्यस्तो धेरै because he lives ओभरसिजमा, त्यो कारणले गरेर। अनि I made a video क्या, मेरो बाबा चाहिँ उहाँ हो भनेर। अनि अब how it was hard for him having two daughters त्यो टाइममा।
त्यस्तो केही भनेर भन्दा पनि मैले अहिले चाहिँ डे इन my life खालको भिडियोहरू एक दुईवटा मैले गरेको छु, and then I get a lot of DMs from fellow mothers who say कि लाइक, एक्सक्युज मी, कतिले चाहिँ हुन्छ नि I feel you भन्नुहुन्छ, कतिले चाहिँ I wish I could do like you भन्नुहुन्छ, कतिले चाहिँ तपाईँले गरेर हामीलाई एकदमै प्रेरणा आएको छ भनेर भन्नुहुन्छ। अनि those things are very overwhelming for me.
अनि अचानक, because मलाई खासै त्यस्तो नराम्ररी चाहिँ धेरै आउँदैन, thank you so much होइन, तर खासै त्यस्तो आउँदैन, तर अचानक चाहिँ मलाई क्या अचानक तरिकाले एउटा डेथ थ्रेट जस्तो टाइपको आएको थियो क्या, तँलाई तेरो मर्डर हुन्छ समथिङ। अनि त्यसले एकछिन चाहिँ मलाई अति नै अफेक्ट गरेको थियो। I got so scared क्या, अब किन भन्नुभयो जस्तो लागेको, अनि बट why, के भयो, कसरी भयो जस्तो भएको थियो। अनि त्यो देख्दाखेरि चाहिँ म यति धेरै डराएको थिएँ फर्स्टमा चाहिँ, बाहिर त होइन के हुन्छ र जाबो मेसेज त हो जस्तो फिल भएको थियो, तर त्यो it hit me कस्तो अर्कै तरिकाले क्या, भित्रभित्र चाहिँ कस्तो बाहिर निस्कि।
अनि how everyone was like अब दुइटा छोरी छ के नै गर्छ भनेर, but then my father stood his ground अनि हामीलाई पढाएर यस्तो गर्नुभयो भनेर। अनि it was so amazing because a lot of people could relate to that रहेछ क्या, किनभने त्यो टाइममा दुइटा छोरी हुनु वाज सिन एज समथिङ कि लाइक छोरीहरू भनेपछि अब नो भनेर।
सो ठ्याक्क अपोजिट छ। सो त्यस्तो खालको चाहिँ खासै केही पनि भएको छैन।
योभन्दा अगाडि चाहिँ एज जस्ट अब म आमा हुनु अगाडि चाहिँ I was just woman होइन। अनि मलाई चाहिँ अरू वुमनहरूले चाहिँ भन्नुहुन्थ्यो कि नयुमा दिदी जस्तै म हामीलाई चाहिँ हुन्छ नि we wanna be blunt as you हुन्छ नि, तपाईँ जस्तै हामीलाई एकदम यस्तो हुनु मन छ भन्ने हुन्थ्यो। त्यो पनि ओभरवेल्मिङ नै हुन्थ्यो। तर once you come to motherhood, मेरो चाहिँ फेरि जे कुरा पनि मदरहुडमै जोइन हुन्छ होइन। सो आमा भइसकेपछि चाहिँ इभन if बाटोमै हिँडिरहेको एकजना अर्को आमा देख्यो भने नि इन्स्टेन्टली क्या छिटो क्लिक हुन्छ, कनेक्ट हुन्छ नि त। अनि अब मलाई हेरेर मेरो जर्नी पहिल्यैदेखि हुन्छ नि, म युट्युबमा आएदेखि होइन, मलाई एउटा वाइफबाट होइन, एउटा डटर इन लबाट मदरमा ट्रान्सफर्म भएको देख्नुभएको मान्छेहरूले चाहिँ एकदमै उहाँहरूको मेसेज हुन्छ नि यस्तो ओभरवेल्मिङ हुन्छ, म 5-6 चोटि रिपिट गरेर पढ्छु क्या। सो मलाई एकदमै खुसी लाग्छ कि एउटा ठाउँमा बसेर म संसारको हरेक आमाहरूसँग कनेक्ट हुन सकिरहेछु अथवा उहाँहरू मसँग कनेक्ट हुन सक्नु भइरहेछ।
तर मेरो बाबाले यस्तो गर्नुभयो भन्दाखेरि कतिजनाको लागि चाहिँ त्यो कुरा कस्तो होपफुल भएछ कि लाइक या हामीले गर्न सक्दो रहेछौँ है भनेर चाहिँ उहाँहरूलाई त्यो होपफुल भएको थियो। अनि I received a lot of messages saying कि तपाईँले बाबाको बारेमा यसरी भन्नुभयो, राम्रो लाग्यो भनेर। So that was the time.
अनि मैले मेरो फ्यामिलीलाई सेयर गर्दाखेरि पनि उहाँलाई कस्तो नराम्रो लागेको थियो क्या, why would anybody wanna do that जस्तो टाइपको फिल भएको थियो। अनि म क्या डराएको थिएँ एकछिन, अनि मलाई त्यो कुरा सेयर गर्न पनि डर लागेको थियो क्या सोसियल मिडियामा। अनि मलाई मेरो साथीहरूले पनि यस्तो कुरा त राख्थ्यौ, अनि त्यो मान्छे नै को हो भनेर राख्थ्यौ जस्तो टाइपको कुरा गर्नुभएको थियो। अनि त्यसपछि मैले यो कुरा सेयर पनि गरेको थिएँ। अनि त्यति बेला मलाई कति धेरैजनाले सपोर्ट गर्नुभएको थियो इन what sense कि यस्तो गर है, अब नेक्स्ट स्टेप यस्तो लिऊ है, साइबर ब्युरोमा जाऊ अनि यस्तो यस्तो गर्नुपर्छ। मलाई त केही पनि थाहा थिएन कि यस्तो के गर्नुपर्छ भनेर। अनि उहाँहरूले त भयभरको सबै इन्फर्मेसन्स उहाँहरूले ल्याएर मलाई दिनुभएको थियो कि म यति डराइरहेको थिएँ कि they did everything for me। अनि सबैजनाले मलाई यति धेरै मेसेजेसहरू पठाउनु भएको थियो कि it's okay, you're doing good, don't worry। अनि कतिजनाले चाहिँ हुन्छ नि take your time, take break जस्तो, अनि त्यस्तो त्यस्तो मेसेजेसहरू पाउँदाखेरि चाहिँ मलाई कस्तो लागेको थियो
अनि अलिकति मेरो लाइफको त्यस्तै खालको फेजहरू चलिरहेको थियो, अनि जहाँ चाहिँ म अलिकति मेरो च्यानलमा नै त्यो कुरा गर्दा गर्दै एकदम ओभरवेल्म भएको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ यति धेरै राम्रो रेस्पोन्सहरू आएको थियो होइन, अनि उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुभयो, अनि धेरै राम्रो राम्रो कमेन्टहरूको साथ मलाई अझै त्यो हुन्छ नि it's okay happens भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई त्यो प्रोत्साहन हौसला दिनुभयो होइन। सो त्यही भएर म चाहिँ मेरो अडियन्सहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, एकदमै थ्याङ्कफुल छु उहाँहरूको प्रति होइन, जुन तरिकाले उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, माया देखाउनु भयो होइन। अनि हरेक कुराहरूमा चाहिँ गलत बाटो अथवा सही बाटो त्यो सबै छुट्याइदिनु भयो। उहाँहरूले पनि कति कुराहरू सल्लाह दिनुहुन्छ मलाई होइन कमेन्टको थ्रुबाट। अनि I'm so thankful उहाँहरूले चाहिँ जति पनि गर्नुभएको छ, म उहाँहरूको कारणले गर्दाखेरिमा पनि यहाँसम्म छु। So I'm so thankful towards them.
अनि इन अ वे मेरो त्यस्तो गाह्रो त छैन नि त, because I have help होइन। तर मैले गर्नु सक्छु भने उनीहरूले पनि गर्नु सक्छ भन्ने एउटा आँट आउँदो रहेछ क्या उहाँहरूलाई। अनि त्यसपछि if you can, हामी पनि सक्छौँ होला भनेर हामीलाई त्यस्तो एकदम प्रेरणा आउँछ। त्यसको लागि चाहिँ thank you भन्नुहुन्छ। अनि त्यो चाहिँ मेरो अहिलेको रिसेन्टमा चाहिँ एकदम ओभरवेल्मिङ कमेन्ट्सहरू अथवा रेस्पोन्स चाहिँ त्यही छ।
कि ओ my God, हामी त एकअर्कालाई चिन्दैनौँ नि त, यसरी त हाम्रो कहिले भेट भएको छैन नि त। बट उहाँहरूले मलाई यति धेरै सपोर्ट दिनुभएको थियो त्यस बेला कि यस्तो यस्तो फिल भएको थियो कि मलाई मैले केही राम्रै गरेर छु हुन्छ नि जिन्दगीमा जस्तो फिल भएको थियो। अनि त्यो चाहिँ एकदमै मलाई डरलाग्दो, एकदमै डरलाग्दो मोमेन्टमा चाहिँ अनि त्यो रियली सपोर्टेड मी। अनि अलिकति सेफर फिल भएको थियो मलाई, सोसियल मिडियामै सेफ फिल भएको थियो, because social मिडियामै त्यस्तो अनसेफ फिल भएको थियो नि त। अनि सो उहाँहरूले गर्दाखेरि एकदमै राम्रो पनि फिल भयो। सो त्यही थियो।